आराधनामा भाग लिनुभएको छ। ख्रीष्टको शिष्य हुनु भने के तपाईँले यो सबै गर्नुभएको छ? हे सर्वशक्तिमान ईश्वर, तपाईँले मानिसलाई पापको दासत्वबाट मुक्त गर्नु अनि यीशु बालक बालिकाहरूलाई स्वतन्त्रता दिनको लागि आफ्नै एकलौटो पुत्र पठाउनुभयो। तपाईँको यो सेवक सेवीहरूले संसारको प्रलोभनबाट उब्जने दुःख कष्ट बुझिसकेका छन्। शैतानको परीक्षामा पनि पद आएका यिनले आफैलाई कमजोर पापी भन्ने मानिलिएका छन्। यिनको निम्ति हामी दीनतापूर्वक बिन्ती गर्दछौँ कि आफ्नो पुत्रको दुःखभोग अनि पुनरुत्थानद्वारा यिनीहरूलाई पापको अन्धकारदेखि मुक्त गराउनुहोस्। ख्रीष्टको कृपाद्वारा दृढ गराई आफ्नो जीवन यात्रामा यिनीहरूलाई निरन्तर रक्षा गर्नुहोस्। ख्रीष्ट हाम्रा प्रभुद्वारा। मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा म तिमीहरूलाई मुक्तिदायक तेलले मलन गर्दैछु। उहाँले आफ्नो सामर्थ्यद्वारा तपाईँलाई बल देऊन्, जो युगानुयुगसम्म जीवन राज्य गर्नुहुन्छ। युगानुयुगसम्म। सबैजना उठेर बत्ती बाल्नुहोस् ल। सबै खामहरूलाई त्याग्नुहुन्छ, त्यसका सबै खोक्रो प्रलोभनहरूलाई त्याग्नुहुन्छ। तपाईँहरू स्वर्ग र पृथ्वीका सृष्टिकर्ता सर्वशक्तिमान पिता परमेश्वरमा विश्वास गर्नुहुन्छ। तपाईँहरूले उहाँको एकमात्र पुत्र जो कुमारी मरियमबाट जन्मिनुभयो, मृत्यु भोग्नुभयो अनि दफनाइनुभयो, मृतहरूबाट पुनरुत्थित हुनुभयो अनि पिताको दयामा विराजमान हुनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ। तपाईँहरू पवित्र आत्मामा, पवित्र क्याथोलिक धर्म मण्डलीमा, सन्तहरूको सङ्गतिमा, पापहरूको क्षमामा, देहको पुनरुत्थानमा अनि अनन्त जीवनमा विश्वास गर्नुहुन्छ। धर्म आमा बाउ सँगसँगै आउनुहोस् ल। आमा एलिसा, म तिमीलाई बाप्तिस्मा दिँदैछु पिता अनि पुत्र अनि पवित्रको नाममा। आमेन। क्याथरिन, म तिमीलाई बाप्तिस्मा दिँदैछु पिता अनि पुत्र अनि पवित्रको नाममा।